वनस्पति प्रज्वलित भइसकेको छ। मातृभूमि कप अब सुरु हुँदैछ।
यो प्र्याक्टिस चलिरहेछ। निता ढुङ्गानाजीको बलिङ र
कसरी हान्ने?
अलिकति नजिक आएर गर्ने हो कि? अरे वाउ, सब
कसरी यसरी?
छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ?
छक्का?
सरोजजीले नसिकाउनु होला है।
मलाई लाग्छ छक्का चाहिँ उडेर गयो भने हुन्छ, चौका चाहिँ गुडेर गयो भने हुन्छ।
र पक्कै पनि मिलाउनु भएको छ यो।
तपाईँलाई जिताउनका लागि, हौसला दिनको लागि आउनु भएको रहेछ यो जम्बो टिम। के के गर्नुभयो भित्र ल भनिदिनुहोस्।
राम्रो खेल्छु म, ठिकै खेल्छु।
पहिला कति
लुकै नहोस् जस्तो फिल हुन्छ कहिलेकाहीँ।
त्यस्तो त हुँदैन, फेरि जे पाइदियो चाहिँ। खेल्नलाई भन्दा नि अब यहाँ आइसकेपछि अब अभियसली हिल त लाउँदैन होला।
यो मेरो र क्रिकेटको साइज एउटै भएको हुनाले होइन अलिकति गाह्रो हुँदो रहेछ। म गुड्या कि क्रिकेट गुड्या हो अलिक गाह्रो होला भन्ने पिरले।
त्यो भनेको बल पुस्या।
त्यो बल पुछ्यो अनि त्यसलाई चिल्लो बनायो क्या।
ल अलिकति रेडी 1 2 गो।
हुन्छ।
यतिखेर म किर्तिपुर खेल मैदानमा आइसकेको छु र आज मातृभूमि कप क्रिकेट प्रतियोगिता हुँदैछ। राष्ट्रिय स्तरका कलाकार र राष्ट्रिय स्तरका खेलाडीहरू बिच यहाँ अहिले क्रिकेट प्रतियोगिता हुँदैछ। याद रहोस्, कलाकार भर्सेस कलाकार र अन्य खेलाडी भर्सेस खेलाडी नै हुनेछ, किनकि कलाकार र यता क्रिकेट टिमका खेलाडीहरू बिचको प्रतिस्पर्धा भने पक्कै होइन। र यतिखेर कलाकारको टिम मैदानमा छिरिसक्नु भएको छ र कस्तो खेल्नुहुनेछ र कस्तो रहनेछ खेल त्यो विषयमा जानकारी पक्कै दिनेछौँ। यहाँ अहिले ट्रफीहरू पनि राखिएको छ, विनर रनर अपको ट्रफी निकै ठुला ठुला देख्न सक्छौँ। पक्कै पनि यहाँ अहिले निकै रोमाञ्चक खेल हुनेछ र अब केही बेरमा मात्रै सुरु हुँदैछ, लगभग सुरु हुन लागिसकेको छ। र योभन्दा अगाडि भनिएअनुसार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य क्याप्टेन रहने भनिएको थियो। टिम एबाट मदन कृष्ण श्रेष्ठ र टिम बीबाट सुनिल थापा क्याप्टेन रहनुभएको छ। अहिले राष्ट्रिय स्तरका कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू ग्राउन्डभित्र छिरिसक्नु भएको छ। कस्तो खेल्नुहुनेछ त्यो विषयमा तपाईँलाई जानकारी दिनेछौँ।
जोरदार ताली सम्पूर्ण राष्ट्रिय खेलाडीहरूका लागि, राष्ट्रिय कलाकारहरूका लागि। र एक गेम यो हुनेछ, कलाकार कलाकार बीचको रोमाञ्चक भिडन्त, यो 10 ओभरको हुनेछ। त्यसपछि अर्को खेल हुनेछ राष्ट्रिय टिम क्रिकेट। राष्ट्रिय टिमका खेलाडीहरू हामीले सबैभन्दा बढी मन पराउने, सबैभन्दा बढी चर्चा गर्ने र देशको शान बढाउने काम, हामी सबैलाई एकतामा उन्ने काम जो राष्ट्रिय खेलाडीले गर्नुभएको छ, उहाँहरू पनि आज टिम ए र टिम बी को रूपमा भिड्दै हुनुहुन्छ। हामीलाई रोमाञ्चक खेल प्रस्तुत गर्दै हुनुहुन्छ। जोरदार ताली सम्पूर्ण क्रिकेट राष्ट्रिय खेलाडीहरूका लागि। अब यो सम्पूर्ण कुराको चाँजो पाँजो मिलाउने र यो ऐतिहासिक पल हामी माझ ल्याउने काम धुर्मुस सुन्तली फाउन्डेसनले गरेको छ। जोरदार ताली धुर्मुस सुन्तली फाउन्डेसनसँग जोडिएका सम्पूर्ण नाम र साथहरूका लागि। र धुर्मुस सुन्तली भन्ने बित्तिकै धुर्मुस सीताराम कटेल, अलि अगाडि आउनुहोस् त। सुन्तली भन्ने बित्तिकै कुञ्जना घिमिरे, यो जोडी सर्वप्रिय जोडी, त्यति नै सफल जोडी, उदाहरणीय जोडी, कलाकारिताको हिसाबमा होस् या सामाजिक अभियन्ताका रूपमा होस्, यो जोडीले अझ राम्रा कामहरू गर्दै अगाडि बढ्न सकुन्। एकचोटि जोरदार ताली हामी सबैको। यो जोडीको यो अभियानलाई साथ दिने करोडौँ मनहरू छन्, साथहरू छन्, ती सबैलाई हामी नमन गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। र अझ विशेष रूपमा कलाकारिता क्षेत्रलाई एउटा अग्रणी अभिभावकको भूमिका निर्वाह गर्ने व्यक्तित्व मदन कृष्ण श्रेष्ठ हामी माझ हुनुहुन्छ, जो प्रमुख अतिथि हुनुहुन्छ आजको कार्यक्रमको। दाइ बडो जोसका साथ हुनुहुन्छ, दाइ युवा जस्तो देखिनु भएको छ, किनकि अघि भन्दै हुनुहुन्थ्यो आज मैले के के गर्ने हो।
ल हेर्नु, दाईले कति चौका हान्नुहुने हो, कति छक्का हान्नुहुने हो, एकछिनमा थाहा हुन्छ। मदन कृष्ण श्रेष्ठ उहाँले कलाकारहरूको राष्ट्रिय टिम ए को प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँ क्याप्टेन। अब कलाकारहरूको अर्को टिम, टिम बी को क्याप्टेन हुनुहुन्छ सुनिल थापा राते कोइला। सुनिल दाई अगाडि आउँ। ल हेर्नुहोस्, यो राष्ट्रिय कलाकार जो क्रिकेटका लागि टिम ए र टिम बी को रूपमा हुनुहुन्छ, दुई क्याप्टेन हामी माझ यहाँ हुनुहुन्छ। दुवै टिमलाई अल the best भन्दै ताली बजाउँ। अब नेसनल टिमको कुरा गरौँ। नेसनल टिमको टिम ए को क्याप्टेन हुनुहुन्छ पारस खड्का। पारसजीका लागि यति राम्रो हुटिङ भइरहेको छ, अलिकति अगाडि आउनु पर्ला जस्तो छ। ल, टिम बी को क्याप्टेन हुनुहुन्छ ज्ञानेन्द्र मल्ल। ज्ञानेन्द्रजी कता हुनुहुन्छ? जता भए पनि तपाईँ यता आउनुपर्ने भयो। ज्ञानेन्द्रजीले परेबाट हात हल्लाइरहनु भएको छ। सबै ठिक छ? तपाईँको टिमको खेलाडीहरू सब ठिक हुनुहुन्छ होइन तयारी अवस्थामा? एकचोटि जोरदार ताली टिम ए र टिम बी का लागि। अब यो परिचयको कुरा भयो। अब खेलाडी को को हुनुहुन्छ होइन, उहाँ दर्शक दीर्घाबाट यो कुरा आइरहेछ। अब सबैभन्दा पहिला कुराकानी गरौँ यो मातृभूमि कपमा नेसनल आर्टिस्ट टिममा टिम एमा को हुनुहुन्छ? दाइ भन्नु होइन त नाम? मदन कृष्ण श्रेष्ठ क्याप्टेन, कमल मैनाली, एकचोटि हेलो गर्दै जानुहोस् है, त्यहाँ हात उठाउँदै जानु पर्यो। कता हुनुहुन्छ कमलजी? जता हुनुहुन्छ हात उठाउनुहोस् उपरबाट। टिम ए को जर्सी भनेको चाहिँ हरियो है, टिम ए हरियोमा छ। कमल मैनाली पर हुनुहुन्छ। संयम पुरी, कुमार कट्टेल, खोइ कुमार भाइ जिग्री यता आउनु पर्यो नि त, यता अगाडि आउनु पर्यो। अर्जुन घिमिरे, खोइ पाँडे, हेमराज बिसी, हेलो हेमराज, चलचित्र निर्देशक हेमराज बिसी, घनश्याम गौतम, घनश्यामजी, निराजन प्रधान। यो टिम बी को नाम टिम एमा कसले लेख्यो? यो कारवाही हुन्छ, जसले यो लेखिदिया हो। सन्तोष लामा, गायक सन्तोष लामा परबाट हात हल्लिँदैछ। अनमोल गुरुङ, सत्यराज आचार्य, परबाट लोकप्रिय गायक सत्यराज आचार्य, दीपक ढकाल उतै हुनुहुन्छ, दिलीप ओखडा, दिलीपजी यता हुनुहुन्छ। अब टिम बीमा सुनिल थापा क्याप्टेन, सरोज खनाल, लोकप्रिय कलाकार सरोज दाई कता हुनुहुन्छ? उतै हुनुहुन्छ। निश्चल बस्नेत, लोकप्रिय निर्देशक कलाकार निश्चल। काले दाई, काले दाई यही भने हो, धेरै काले नबन्नु, स्वस्तिमाजी उता आइसक्नु भएको छ। दयाहाङ राई, लोकप्रिय कलाकार दया। पेट त स्वाट्टै भित्र गएछ नि क्रिकेटले। हेर्नुहोस्, प्र्याक्टिस गर्दा के हुँदैन, बढेको त्यत्रो पेट पनि स्वाट्टै गयो भित्र। एकदम फिट एन्ड फाइन बनाउने, हेल्दी बनाउने काम भएको छ। घुर्मु सुन्तली दुवैलाई बधाई, धन्यवाद। अब अर्को कलाकार वीरेन्द्र हमाल, लोकप्रिय कलाकार रङ्गकर्मी वीरेन्द्र हमाललाई, लोकप्रिय गायक हेमन्त राणा, हेमन्त भाइ साइली, लोकप्रिय नायक पल शाह, वीर विक्रम टू आउँदैछ, अनुराग कुवर, शङ्कर बिसी, लोकप्रिय नृत्य निर्देशक, आफैमा त्यतिकै सशक्त कलाकार शङ्कर आज मैदानमा नाचिन्छ, कति नचाउने हो हेर्न नि पाइन्छ। शिशिर भण्डारी, शिशिर, राजा राजेन्द्र पोखरेल, सलिनमान बनिया, यात्रा चलिरहेछ। माउत्से गुरुङ, माउत्सेजी, ओ यो घटेको माउत्सेजीको त प्र्याक्टिसले। कर्मा शाक्य, अर्को सशक्त कलाकार। अब खेलाडीहरूको त नाम लिए मैले, अब पहिलो गेम उहाँहरूकै हो, 10-10 ओभरको हामी हेरिहाल्छौँ। अब आधी खेलाडी उतै हुनु। पानसमा दीप प्रज्वलित भइसकेको छ। मातृभूमि कप अब सुरु हुँदैछ। अब ब्याट र बल एक्सचेन्ज गरौँ न। पारसजी, तपाईँलाई मैले बोलाएँ। मदन दाई र पारस खड्का बीच अब यो बल र ब्याटको यो एक्सचेन्ज, एकचोटि ब्याट देखाइदिनु। गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माण सहयोगार्थ आयोजित मातृभूमि कप यो क्रिकेट प्रतियोगिताको सुरुवात अब हुँदैछ। Thank you, thank you, धेरै धेरै धन्यवाद।
हातमा बल छ र संयमजी बल चाहिँ निता ढुङ्गानालाई दिन चाहिँ अनुरोध गर्दछु। यता संयमजीले दिनुहुनेछ र ब्याटिङ चाहिँ र यता ब्याटिङ चाहिँ
कसरी हान्नु त अब मलाई हान्न आयो त दाइ। यही थाहा छैन मलाई।
के गरिरहेछ
आफ्ना खेलाहरू
विकेट किप्ने व्यक्ति चाहिँ को हुनुहुन्छ?
विकेट किपरमा निराजन प्रधान। अहिलेसम्म सबै बलरले क्याप लाई बलिङ गर्नुभएको थियो, उहाँले क्याप खोल्ने निर्णय गर्नुभयो।
निता ढुङ्गानाजीको बलिङ
कसरी हान्ने?
अलिकति नजिक आएर गर्ने हो कि थोरै?
हात घुमाएर।
वाउ, समयमा आउनु न फिल्डमा, हात बाँधेर फिल्डिङ हुन्न नि।
यो चाहिँ के हो, चौका हो?
छक्का चाहिँ जाने सम्भावना।
ओके, नेताजीले बल हान्नु भएको छ, सरोजजीले चौका हान्नुभयो तपाईँको बलमा होइन? यो मिनी ग्राउन्डमा छ। मैले अहिलेसम्म खेल्नु भएको थियो यसरी?
मैले बच्चामा खेलेको हो,
कस्तो बलिङ चाहिँ खतरा गर्नुभयो नि तपाईँले।
यसो हेरेर सिकेको त्यही। म त्यति क्रिकेट बुझ्दिनँ होइन, तर हाम्रो अब परिवारले नै यहाँ खेलिराख्नु भएको छ होइन, यो अर्गनाइज गरिराख्नु भएको छ भनेपछि अभियसली मैले बुझ्नु जरुरी छ।
हजुर हजुर, ओके।
त्यो भएर नि हेर्न आएँ र यसो हानेको त्यहाँ हेरेर अहिले हान्न कोसिस गरेँ।
एउटा
दाइ कस्तो हाने मैले।
उहाँले जस्तो हान्नुभयो त्यस्तै फर्काइदिएको छु मैले, होइन? हामीले त अब आउट गर्ने कोसिस हुन्छ, हामीले चौका हान्ने कोसिस हुन्छ। त्यस कम्बिनेसन राम्रो थियो, राम्रो।
हजुर, तपाईँ आज विशेष गरी कुन टिमको सपोर्टमा हुनुहुन्छ?
Of course
म मेबी ए होइन, यो हो ए
हजुर, be
B red red B.
be कि ए हो, यो Red हो। मलाई ABP I don't know, तर रेडको उसमा सपोर्टमा छु होइन।
उहाँ confuse. ओके
Thank you, thank you very much.
हाम्रो Saroj दाई र स्पेसली पल शाहलाई जिताउने कोसिसमा आएको छु म चाहिँ यहाँ।
ओके, म एउटा प्रश्न गर्न चाहन्छु होइन, उत्तर नमिलेको खण्डमा केही छैन होइन, छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ?
छक्का
सरोजजीले नसिकाउनु होला है।
मलाई लाग्छ छक्का चाहिँ उडेर गयो भने हुन्छ, चौका चाहिँ गुडेर गयो भने हुन्छ।
र हजुर, वा पक्कै पनि मिलाउनु भएको छ यो, great,
Good, good answer.
हो कि हो?
brilliant, brilliant answer दिनुभएको छ होइन तपाईँ।
त्यो पनि मैले भर्खर थाहा पाएको।
उडेर गएर बाउन्ड्री क्रस गर्नुपर्छ।
अनि चौका हान्यो अरे।
हजुर
बाउन्ड्री, यो boundary होला है यो राखेको।
Boundary,
ओके, ल ठिक छ, सिक्ने क्रममै छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
Thank you so much, thank you.
thank you.
आइसकेपछि भर्खर त्यस्तो चिसो ठाउँबाट आएको होइन, बल्ल आनन्द आएछ नि त।
पुरा लुगा खोल्नु पाउँदा त खुसी हुनुभयो होला होइन?
एकदम एकदमै।
लुगै नहोस् जस्तो फिल हुन्छ कहिलेकाहीँ।
त्यस्तो त हुँदैन फेरि, जे पाइदियो चाहिँ। होइन, त्यस्तो होइन, त्यस्तो अब धेरै जाडोबाट आएको नि त म, अहिले आनन्द आइरहेको छ आफ्नो देश। फेरि यहाँको वेदर, नेपालको जस्तो वेदर त तपाईँले कुनै ठाउँमा जानु त्यो पाउनुहुन्न क्या, त्यस्तो बेस्ट लाग्छ मलाई।
हजुर, फिल्म कहिले रिलिज हुन्छ अलिकति भनिदिनु होला।
फिल्म रिलिजको टुङ्गै छैन, किनभने 30% नै अझै बाँकी छ सुटिङ होइन। अनि धेरै काम छ, 5वटा गीत छ योपालि होइन। गीत भर्खर दुईवटा मात्रै सुटिङ भयो, त्यो पनि अझ फाइनल पुरा भएको छैन होइन। अनि त्यही भएर धेरै नै बाँकी छ।
जुत्ता त खतरा लगाएर आउनु भएको रहेछ नि आज पुरा यस मैदानमा त।
खेल्नलाई भन्दा नि अब यहाँ आइसकेपछि अब अभियसली हिल त लाउँदैन होला। अनि त्यही त मेरो दादा, मेरो फेभरेट दादा।
दादाले ब्याग बोकिराख्नु भएको छ अनुराग दादाले होइन? र धेरैको दादा हुनुहुन्छ, फिल्म इन्डस्ट्रीका पनि दादा हुनुहुन्छ।
धेरैको दादा?
धेरैको दादा हुनुहुन्छ।
ल हजुर, धेरैको दादा हो। मैले मेरो मात्रै सोचिरहेँ,
यसमा निर्मलजीले थपिदिनुहुन्छ कसको दादा हो भनेर।
धेरैको दादा हुनुहुँदो रहेछ नि त।
मेरो त दादा, अब मेरो त दादा, दिवाजीको दादा, मेरो दादा, दादा, सबै धेरैको दादा छ।
ओके, सुषमा कार्कीको दादा, ओके।
तपाईँहरू टिम खेल्दैन होइन आज यहाँ?
खेलिरहेको छ त्यहाँ पल।
तपाईँहरू चाहिँ खेल्नुहुन्न?
हामी पललाई चाहिँ जिताउनु आएको।
बाहिरबाट हुटिङ गरेर भएर नि जिताउँ भनेर हो, हौसला दिन आउनुभयो। कतिको राम्रो खेल्ने मान्छे खास पलजी?
पल त्यस्तो राम्रो चाहिँ नि होइन, अनेस्टली है, मलाई थाहा भए अनुसार ठिकै हो, तर हामी चाहिँ नि कराएर उफ्रेर भए पनि जिताउने तर्खरमा छौँ।
तर मैले चाहिँ सबभन्दा राम्ररी हेर्ने प्रयास गर्छु, राम्रो भयङ्कर भयङ्कर राम्ररी हेर्ने।
हामीले अघिदेखि सोधिरहेको थियौँ छक्का र चौका कसरी हुन्छ त भनिदिनुहोस् न।
छक्का र चौका?
छक्का कसरी हुन्छ, चौका कसरी हुन्छ?
कट्यो, पुरै कट्यो भने छक्का, बोर्डर मात्र कट्यो भने चौका।
उडेर गएको चाहिँ छक्का हुन्छ, गुडेर गएर त्यहाँसम्म बोर्डसम्म छोयो भने चाहिँ चौका हुन्छ।
त्यही हो, मलाई पनि त्यति चाहिँ आउँछ।
त्यही हो, उडेर गयो भने छक्का भयो, भुइँमा लागेर गयो भने चौका हो।
लाइन
भित्र निकै रोमाञ्चक खेल भइरहेछ। वीरविक्रम दुईका खास धेरैले अपेक्षा गर्नुभएको थियो हाइट पनि खेल्नुहुन्छ होला भन्ने, तपाईँलाई देख्न पाइएन।
यो मेरो र क्रिकेटको साइज एउटै भएको हुनाले होइन अलिकति गाह्रो हुँदो रहेछ। म गुड्या कि क्रिकेट गुड्या हो, अलिक गाह्रो होला भन्ने पिरले साइडबाट यसो।
मुख्य कारण त्यही हो,
मुख्य मेन कारण।
नाजिर चाहिँ किन नखेल्नु खास?
म खै अब खेलौला खेलौला त्यो नर्मली अब त्यो ऊ पनि थाहा छैन नि त, थाहा नभइकन कुद्ने।
क्रिकेटको बारेमा 6 वर्ष कोर्स गरेर आएर फेरि खेल्ने फेरि खेल्ने प्लान छ।
ओके, अब वर्षाजी जसम्म लाग्छ अहिले यहाँ पुरुष खेलाडीहरू मात्रै भएको कारण नखेल्नु भयो होला, कतिको जानकार हुनुहुन्छ क्रिकेटको नियमहरू, कतिको हेर्नुहुन्छ?
म त्यस्तो धेरै त हेर्दैन क्रिकेट, फुटबल चाहिँ एकदमै मनपर्छ, क्रिकेट चाहिँ त्यस्तो चाख लाएर हेर्दैन, बुझ्दिनँ पनि क्या धेरै जसो। अनि त्यही भएर जस्तो चौका छौका के अरे छक्का चाहिँ कसरी हुन्छ भन्ने चाहिँ थाहा छ त्यस।
अब वीरविक्रम दुईको यो जम्बो टिमै आइरहँदाखेरि राम्रो प्रमोसन पनि हुन्छ भनेर यो स्ट्राटेजी अप्नायो होला।
होइन, यस्तो मेन कुरो चाहिँ नि फाउन्डेसनलाई केही सहयोग होस् भनेर नै हो मुख्यत। अनि दोस्रो चाहिँ नि आज धेरैजनाको उपस्थिति पनि हुँदैछ, त्यो बेलामा किन वीरविक्रम टिमलाई अगाडि नलाने र टी सर्ट किन नलगाउने भनेर चाहिँ नि यसो जेठ 3 गते हुँदैछ है भनेर जानकारीको लागि पनि हो। सो दुवै बेसिकली
गीत आउँदैछ, गीतको बारेमा भनिदिनुहोस् न।
गीत 3 दिन पछाडि गीत आउँदैछ, त्यसको ठ्याक्कै 1 महिना पछाडि फिल्म रिलिज हो। गीतलाई चाहिँ नेपाली फिल्मको इतिहासमा पहिलोचोटि चाहिँ इस्ट युरोप अजरबैजान भन्ने ठाउँमा गएर हामीले सुट गऱ्यौँ। त्यहाँ चाहिँ नि सुट गर्नुको मुख्य उद्देश्य त गीतलाई राम्रो बनाउनु पनि हो। दोस्रो उद्देश्य चाहिँ इन्डाइरेक्टली नेपालको प्रमोट गर्नलाई पनि हामीले चाहिँ त्यो ठाउँ छानेको थियौँ। गीत अत्यन्तै राम्रो बनेको पनि छ, बाहिर सुट गरेको 3 गते आउँदैछ। दर्शकहरूले मन पराउने खालको एउटा चाहिँ नि गीत बनाएको छ।
ओके, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you so much.
तपाईँलाई जिताउनका लागि हौसला दिनको लागि आउनु भएको रहेछ यो जम्बो टिम, के के गर्नुभयो भित्र ल भनिदिनुहोस्।
लगाइदिइहालौँ।
लगाइदिँदै हुनुहुन्छ मिलन सरले। यो टी सर्ट लगाएर चाहिँ खेल्न पाइन्थेन, अहिले चाहिँ लगाइदिनु भएको छ।
Where's my cap?
Okay पलजी कतिको राम्रो खेल्न सक्नु भित्र ल भन्नु।
म जस्ट दुई पटक चाहिँ बल छोएँ, राम्रो खेल्दैछु। अब ब्याटिङ हाम्रो अब जस्ट राम्रो, हाम्रो बलरले राम्रो गरे केटाहरूले, त्यही हो।
अघि मिलनजीले धेरै बबाल खेल्ने त होइन, ठिकै खेल्ने हो भन्दै हुनुहुन्थ्यो, सही भन्नुभएको रहेछ।
राम्रो खेल्छु म, ठिकै खेल्छु।
पहिला कतिको खेल्ने गर्नुहुन्थ्यो खास?
पहिला म त्यही त, म अहिले अघि भने मैले वीरगन्जमा चाहिँ म तराई टिममा काम गर्दा चाहिँ त्यहाँ हामी अब क्यामराम्यानहरू अनि एडिटरहरूको म्याच हुन्थ्यो कि त्यहाँ जितिन्थ्यो त्यो बेला चाहिँ। अब आज चाहिँ अलिकति चान्स पाएको छैन राम्रोसँग खेल्न। अहिले हाम्रो इनिङ सक्यो भन्नु।
यहाँभरिमा वीरविक्रम दुई टिमभरिमा जस्तै नाजिर, पलजी अथवा मिलनजीमा को राम्रो खेल्यो?
मिलन दाइ।
म सानोमा चाहिँ राम्रो खेल्थेँ, अहिले त होइन, अहिले खेल्दिनँ।
नाजिर हो, विक्रम हो,
पल वीर हो।
विक्रम दुईजनै राम्रो खेल्नुहुन्छ। हस्, thank you so much, thank you.
Welcome.
Thank you.
Cricket खेल्न आएको, सो कसरी यही गेटअप त म्याच गर्छ जस्तो लाग्छ मलाई, त्यही भएर।
हजुर हजुर, कान्छालाई बोलाइदिनु न एकचोटि।
कान्छा हिरा, यहाँहरूले युट्युबमा यति धेरै माया कमेन्ट्स दिनुभएको छ।
हिरा
हिजो 24 घन्टा पनि भएको छैन हाम्रो मुभी कान्छी युट्युबमा रिलिज भएको। यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो धुर्मुस दाई, धुर्मुस सुन्तली फाउन्डेसन उहाँहरूले गर्नुभएको यो अभियानको हामी पनि अभियन्ता हो। हाम्रोमा इन्टरनेसनल स्टेडियम बनाउने उहाँहरूको अभियान छ, म त्यसलाई पनि सपोर्ट गर्न आएको छु। र हामी कलाकारहरूले गरेको कामलाई, एक्स्ट्रा सोसल एक्टिभिटिजहरूलाई यहाँले यति धेरै साथ दिनुभएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। स्पेसली दया दाईलाई कान्छी एकदम दया दाईको एकदम तारिफ सुन्दाखेरि यति यस्तो माया गर्ने माया पाए पो हुन्थ्यो भनेर सबैको कमेन्ट छ। म एकदम लक्की फिल गर्छु, उहाँले मलाई मुभीभित्र यति धेरै माया दिनुभएको छ कि आज दर्शकहरूले प्रुभ गरिदिनु भएको छ। And thank you so much दाई।
के भन्नुहुन्छ उहाँको बलिङलाई लिएर केही भन्नु न, सिकाइदिनु न एकचोटि
बलिङ होइन, यस्तै हो बलिङ।
प्र्याक्टिस
मलाई पनि बलिङ आउँदैन खासै होइन, कता समातेर हान्छन् सायद यसरी नै होला
हजुर
उडाउनु
होइन। मलाई पनि बलिङ आउँदैन, तर मदन दाईको लागि ओपनिङको लागि मैले 2 बल गर्ने अवसर पाएँ आज यो म्याचमा।
हजुर।
मेरो बलिङ त्यति नै हो आजको दिनलाई।
श्वेता खड्का र दयाहाङ राईलाई चाहिँ अब फेरि दर्शकहरूले कहिले हेर्न सक्नुहुन्छ?
अब यही भन्नु सकिँदैन, ठ्याक्कै कुनै दिन मिलाउँला।
ठ्याक्कै।
के छ तयारी?
दर्शकले त धेरै हेर्न चाहनु भएको छ। हामी दुवैजना आफ्नो आफ्नो उसमा व्यस्त भयौँ होइन। मैले यहाँहरूलाई थाहा छ मैले रेगुलर मुभी गर्न पाएको छैन, तर यो मायालाई ब्रेक पनि गर्दिनँ, कन्टिन्यू हुन्छ।
आज एकदम धेरै राम्ररी गरेर आउनु भएको थियो होइन, कति मिनटको तयारी पछिको यो रिजल्ट?
यो सबैभन्दा छोटो तयारी हो, 5 मिनटको तयारी हो। ट्र्याकसुट लाउने, हेयर स्टाइल चेन्ज गर्नु पर्दैन, सबभन्दा इजी कम्फोर्टेबल ड्रेसअपमा लिन्छु म यसलाई।
Thank you very much यहाँहरूको समय।
हस् हस् हस्, धन्यवाद।
Thank you, thank you so much.
पत्रकारको टाउकोमा चाहिँ नहान्नु होला।
मलाई केही आउँदैन है, मैले कहिले पनि ट्राई गरेको छैन। सो दाइ कसरी यसरी भएन,
वान मोर फेरि ट्राई गर्नु, वान मोर फेरि गर्नु, वान मोर फेरि गर्नु।
फेरि ट्राई गर्छु
टीलाई जिताउनको लागि चाहिँ श्वेता खड्का आइपुग्नु भएको छ मैदानमा
है। दाइ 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 सपोर्ट गर्न आएको, सो होप हामीले जितेर आज उसको लग्छौँ।
र बलिङको प्रयास राम्रै भएको थियो।
ओके, कुमार कटेलले छक्का हानेर भर्खर बाहिर निस्किनु भएको छ। धेरै जहाँसम्म लाग्छ कलाकारमध्ये सबभन्दा धेरै रन लिनु भएको छ। ओके कुमारजी, कति छक्का हान्नुभयो?
मैले छक्का त एउटा मात्रै छक्का हाने हो।
रन कति पुऱ्याउनु तपाईँले मान्छे?
रन मेरो 28-30 रन कति, 29 कति हो।
यहाँ मध्येमा सबभन्दा राम्रो खेल्ने आज त अहिलेसम्म गनिनु भएको छ।
ओए अब खेलेर आयो, अब मिस्टेकले आउट भयो।
मिस्टेक मात्रै आउट भयो। कसले आउट गर्यो त पनि भनिदिनुहोस्,
मिस्टेकले मलाई वास्तवमा आउट गर्न नसक्ने हो, मैले आफै मिस्टेक गर्दै आयो।
कसले आउट गर्यो त पनि भनिदिनुहोस्।
नाम नलिई मलाई किन नाम लिइरहँदैछ?
आउट गर्ने किन नाम लिने?
खासै राम्रो बलरले मलाई विकेट लिएन।
कि अब धेरै बेर खेले ओके, अरूलाई पनि चान्स दिनुपर्छ भने आउट भइदिनु भयो भन्ने हो।
होइन, राजेन्द्र पोखरेलले विकेट ल्यायो। एकदम एकदम, किन हामी पिटेरै खेल्ने ओभर छैन, अरूलाई पनि पालो आउनुपर्छ, प्रत्येक बल हान्ने भन्ने प्लान थियो, त्यही अनुसार हान्न अगाडि बढेको।
जस अभ्यास खेलमा राम्रो खेल्नुहुन्छ कुमारजी भन्नुहुन्थ्यो, आज देखाउनु तपाईँले त्यो कुरा।
होइन अब कस्तो खेल्ने त्यो त अब यहीँ अघि देखियो।
ओके हस्, thank you so much.
हस्, thank you.
Okay, भर्खर मात्रै फिल्डिङ बसेर आउनुभयो, कस्तो कतिको राम्रो समात्नुभयो?
एउटा दुइटा चौका चाहिँ रोकेँ। जस यो साइडमा भन्दा त्यो साइडमा बल बढी गयो अघि, चौका छक्का त्यता धेरै खाइयो।
बढी गयो होइन?
सुनिल दाईको बलमा अलिकति चौका छक्का धेरै गयो।
ओके, अब ब्याट हान्ने तयारीमा हुनुहुन्छ पक्का पनि। यसपछि कतिको आइरहेछ म गर्छु भन्ने?
ब्याटिङ गर्ने अब हाम्रो टिममा ब्याटिङ गर्ने पनि राम्रो, निश्चलजी राम्रो ब्याटिङ गर्नुहुन्छ, हाम्रो सुनिल दाई पनि राम्रै गर्नुहुन्छ, म पनि राम्रै गर्छु, दयाहाङजी कता जानुभयो उहाँले पनि राम्रै गरिदिनुहुन्छ। तर उहाँले अलिक धेरै नै स्कोर बनाइसक्नुभयो थियो, डर डर लागिरहेछ। तर let's hope आसको
चौका रोकेको मान्छेले चौका छक्का कतिको हान्छु भन्ने भइरहेछ।
हान्छु स्योर, ब्याटिङ त राम्रो गर्छु मैले।
अभ्यास खेल पनि राम्रो खेल्नु भएको थियो, हेरौँ आज कतिको राम्रो गर्नुहुन्छ होइन।
राम्रै खेलेको थिएँ, रमाइलो, अब रमाइलोको लागि खेलेको, एउटा सामाजिक कामको लागि खेलेको होइन। अब खेलाडी नै चाहिँ होइन, तैपनि खेल्न जानिन्छ।
नाच्ने मान्छेहरू दगुर्न सक्छन् भन्छन् अनि समात्नको लागि कतिको सहज भयो दगुर्दाखेरि?
रनिङ गरेँ नि मैले, देख्नुभयो नि है कति रनिङ गरेँ।
Thank you so much.
Thank you.
Okay, Raja Rajendra Pokharel भर्खरै बाहिर निस्किनु भएको छ। कतिको विकेट धेरै नै लिनुभयो भन्ने सुनेको, कति लिनुभयो?
विकेट त एउटै हो, तर सबैभन्दा इस्टाब्लिस भएको आजको लाग्छ सर्वाधिक हाइएस्ट रन कुमार कटेल।
लिने मान्छेलाई कुमार कटेल।
र कुमार कटेललाई पनि क्लिन बोल्ड, जुन चाहिँ आफैमा एउटा खुसीको कुरा रह्यो होइन। हरेक दिन विकेट लिएर, प्र्याक्टिसमा विकेट लिएर मेन म्याचमा चाहिँ विकेट नआउला कि भन्ने ठुलो चिन्ता थियो, तर यो यसमा पनि विकेट आयो, त्यो पनि सर्वाधिक रनवाला विकेट आउनु त्यो आफैमा, त्यसैले गेमलाई टर्न गरिदियो, तपाईँले देखिहाल्नुभयो। त्यसपछि रनमा बन्ध्याकरणै भयो, खुसी लागेको छ।
ओके, कुमारजीले सबभन्दा धेरै रन लिने कलाकारमा पर्नु भएको थियो, उहाँलाई नै आउट गरेर निकालिदिनु भयो तपाईँले।
हजुर,
अभ्यास खेलामा पनि तपाईँले धेरै विकेट लिनुभएको थियो।
अभ्यास खेलमा पनि मैले धेरै विकेट लिएको थिएँ, तर धेरै मान्छेहरूको आँखामा चाहिँ राम्रो परेको पनि थिएन होइन। तर आँखामा पर्नुपर्ने किन थियो भने हरेक गेमहरूमा विकेट आइरहेको थियो होइन।
शिशिर भण्डारी कतिको राम्रो खेल्ने रहेछ, भित्र गएर थाहा पाउनु भयो नि।
शिशिर भण्डारीको पनि लाइनमा चाहिँ सुरुमा भड्केको हो कि भन्ने थियो, तर लाइनमा बल हानेपछि चाहिँ राम्रो भयो। शिशिरको पनि अर्को इस्टाब्लिस ब्याट्सम्यान होइन, ब्याट्सम्यान आउट गरेको
ब्याट्सम्यान रे। हेमराज दाईलाई आउट गरेँ मैले एक विकेटले। हामीले नै गेम टर्न गऱ्यौँ, हामीलाई अलि एक्स्ट्रामा राखिएको थियो,
लास्टमा एक्स्ट्रामा राखेकै कलाकारले देखाइदिनु भयो।
हामी एक्स्ट्रा छौँ भन्ने त्यहीँनिरबाट थियो होइन।
एक्स्ट्रा छौँ भन्ने देखाइदियो। हाम्रो एक ओभर नै काफी रह्यो, जहाँ हाम्रा स्टार खेलाडीहरूले 2 ओभर गर्दा निकाल्न नसकेको नतिजा हामीले एक ओभरमा निकाल्यौँ होइन।
के होला तपाईँहरूको अब कुन टिमले जित्ला भन्ने होला त? हाफ आशा बल्ल भनौँ न, एक टिमले सक्छ।
अब हाम्रो टिमले जित्छ। हाम्रो टिमले किन जित्छ भने हाम्रो के थियो भने 90 रनको टार्गेट भयो भने हामी सङ्घर्ष गर्नुपर्छ भन्ने थियो, 80 भयो हामी इजिली जित्छौँ भन्ने थियो होइन। अब 74को टार्गेट भनेको यो हाम्रो चाहिँ इजिली चेजेबल टार्गेट हो, किनभने हामीले हाम्रो पार्टबाट काम गरिसकेका छौँ, हाम्रो ब्याट्सम्यानहरूले आफ्नो तर्फबाट काम गर्नुहुन्छ।
ओके, शुभकामना, thank you so much.
Thank you.
Thank you, thank you.
निकै राम्रो बल, कुनै पनि रन आउन सकेन। निकै राम्रो स्टम्प त्यहाँ वीरेन्द्र हमालबाट।
जाम निता खिच्न निता ढुङ्गा।
कुमार कटेल जिग्री बोरोको सङ्घर्ष क्रिजमा जारी छ। निश्चल बुढाथोकी फेरि पनि, निश्चल बस्ने माफ गर्नुहोला, फेरि पनि बलिङका लागि तयार हुनुहुन्छ।
काले र जिग्री, काले दाईको बलिङको पावर, बल निकै राम्रो थियो, अलिकति लाइनभन्दा बाहिर मात्रै गयो, केही छैन। हाँसिरहनु भएको छ काले दाई, यो हाँसो स्थिमाजीको कारण पनि हुन सक्छ।
नाच्ने मान्छे खुट्टै जाँदो रहेछ।